नआउने मान्छे। आजको मेरो साइकलकै मात्र भिडियो बनाए। काभ्रेले सम्झीमा डान्स गर्ने तपाईँलाई सुहाउँछ यार।
के सर, नेपाली पढाउने सर कि अङ्ग्रेजी पढाउने सर भनेर चाहिँ पुरा।
हेलो साथीहरू, welcome back to my channel है। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छ होइन। अनि आज पनि छुट्टीको दिन छ है। अनि मेरो अर्को तपाईँहरूलाई कुरो भन्छ, अर्को भ्लग चाहिँ मेरो अपलोड गरिसकेको छ होइन भर्खरै। प्लिज हेरिदिनु होला। सायद यो भ्लग आउने बेलासम्म त एक दिन बितिसक्छ होला होइन, हेरिदिनु होला भन्दै। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म चाहिँ है यहाँ तलतिर यो साइकल लिएर आएको छु होइन। अनि हाम्रो सम्झना सोल्टिनी साइकल सिक्ने भन्दै आउनु भएको छ है, उहाँ आइसक्नुभयो। हाम्रो दिदी पनि हुनुहुन्छ होइन। अनि म चाहिँ यहाँ आएर बसिरहेको थिएँ, भर्खरै आउनु भएको रहेछ होइन। अब चाहिँ यसो जानुपर्ने हुन्छ। चलाउनु चलाउनु, हाइट मिल्छ हौ। त्यो त आउँदैन भन्ने मान्छेले कसरी चलाउँदो रहेछ? ए नआउने मान्छे भित्रतिर लगेर लगेर जतिलाई। चलायो त अनि दिदीलाई नि आउँछ होला नि। ल। अगाडि बस्ने। बाटोमा हिँड्ने, मजाले पाइडल दबाउने। ल ल ल, चलायो चलायो। घोडामाथि चढे जस्तो भइरह होला। ओ भयो त अनि। ए पाइडल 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 दबाउने नि, त्यसरी हिँडेपछि पाइडल दबाउनु पर्छ। त्यसै गुरेपछि पाइडल मजाले दबाउने क्या, आफै गुड्छ। दबाउने दबाउने। ए दिदीले चलाउनुहुन्छ। तर तराईतिर त सबले आउँदो रहेछ होइन। हो यसरी हो नि त। तिमीले के बोकेर हिँड्छौ? के बोकेर हिँड्छौ? फेरि फोन आयो?
आइसक्यो। त्यसले त के गर्यो? लडे क्या हो?
छैन, कहाँ लड्नु? खतरै चलाउनु। होला मैले नि यसरी कहिले चलाउँछ भनेर।
तपाईँ चलाउनु खै, म भिडियो।
ए म त जहिले चलाइरहने।
अनि आसेमा म माथि
अर्को अर्को ल्याउँदै हुनुहुन्छ। ल, अर्को आइपुग्यो।
शम्भु।
लडाउन पाउँदैन है।
30 डिग्रीमा गोल्टिरहेछ त, डराउनु हुन्न के? ल साथीहरू है, अहिले चाहिँ हामी यसो भिडियो सिडियो बनायो होइन, टन्नै भिडियो बनायो। अहिले चाहिँ 6 बजिसक्यो, 6 6:30 बजिसक्यो होइन। सबैजना यतै हुनुहुन्छ। यो आजको मेरो साइकलकै मात्र भिडियो बनाए। के गर्ने आमामा, थर्काएको थर्काएको
खर्काएको होइन कि?
खै हाम्रो सरको त बनाउनु पाएन,
त्यस्तो होइन।
ओइ चुप बोरा त दाते।
रुममा लगेर सजाएर राखे नि हुन्छ।
के हो
उता साइकल पुऱ्याउनु जानुभयो।
काटिने हो। ल ठिक छ,
बस्नु न बस्नु, के को हतार,
धन्यवाद।
खुट्टा निदायो बिचरा, पक्नु न,
जान लागेको हो र? अनि साथीसँगै जानु नि, खै आएकै छैन साथी। सिर्जना
अनि साथीलाई छोडेर जाने, पक्नु न, अलि यहीँ आउँछ भन्नुभयो।
ए तपाईँ यी ब्लग है।
दिदीको के हो, के चुहाउँदा लगेको त्यो?
ला अब फोहोर हुन्छ त्यो सबै बाटोमा, सफा गर्नुपर्छ नि।
आमा ल ल राम्रोसँग जानु, बाटोमा केही पऱ्यो भने मलाई बोलाउनु।
एक्सिडेन्ट के अरे ठक्कर खाएर बाटो हेरेर जानु।
सर बनाउने होइन,
के बनाउने हो सर मैले यार,
बनाउनु। अब हामी केटा केटाको बनाऊँ,
नबनाउने होइन, नगरौँ होइन,
पुरै ग्याङ स्टार
नगर नगर, के जान्छ त।
मलाई त्यस केही पनि आउँदैन।
काभ्रेले सम्झीमा डान्स गर्ने तपाईँलाई सुहाउँछ यार।
भिडियो नबनाउनु न यार, मलाई लाज।
हो अनि तपाईँको त अब नाइट भोलि बेलुका है?
तपाईँको नि त अहिले नाइट होइन र? के भोलि हो?
अँ तपाईँको पनि नाइट मेरो पनि नाइट हुन्छ नि। सम्झना त जानुभयो?
गइसक्यो।
हजुर।
ल साइकल राख्नु ल भाइ।
ए हस्
ल दाजु ल
ल ल
हस् ल।
हामी पनि गयो अब।
अनि लाग्नु पर्ला खै सर भिडियो बनाउन फोटो खिच्नु भन्नु मान्नुहुन्न,
होइन नगर, अब जानुपर्छ।
न हामी होइन
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन,
अब बनाउनु पर्छ। अब सरलाई नचाउनु पर्छ अब एकछिन।
नाच्नु पर्छ बिस्तारै।
अहिलेसम्म नाच्नु भएको तपाईँ होइन होला, जाँड खाएर पनि नाचेन होला।
म छैन यार,
किन नाचेन?
जाँडै खाँदिनँ म, कहाँ नाच्ने होइन।
एकान्तमा गएर अँध्यारो नाच होला।
नेपालमा त एकचोटि यस्तो दह्रो नाचेँ यार, लोसारको मेला लागेको थियो होला एकचोटि। हामी त अनि जहिले बेलुका बेलुका अनि यसो हल्का टच लाउने नाच्नु जाने। त्यो दिन हामी यस्तो अनि पुरै त्यो धुलो छ के त्यहाँ ग्राउन्ड नै, त्यस्तोमा प्रोग्राम भएको थियो। पछि त कहाँ टक्क बेलुकातिर गएर यसो हल्का लगाएर त ए छिर्ने बित्तिकै नाच थालेको त रुममा आएर घरमा आएर त पुरै टाउकोभरि त यस्तो गर्दा पनि धुलो, अनि पुरै त्यो धुलो उडिरहेको ठाउँमा ए मतलबै गरेन क्या, सब त्यतिकै नाचेको थियो।
माटो माटो
अब छेउमा बसेको साथी नदेख्ने हो धुलोले,
ग्रुपमा त गएर कहिलेकाहीँ यसो होइन लडीबडी त गरिहालिन्छ नि, तर
त्यस्तो पुरै नाकभरि मुखभरि, मुखमा यस्तो यस्तो गर्दा पनि पुरै माटो भेटिन्थ्यो क्या।
हुन्छ।
भाइ घर कहाँ हो?
म दार्जिलिङमा।
धादिङ हो?
हजुर तामाङ हुनु
तामाङ हो? तामाङ जस्तो लागेन। तामाङ हो र?
तामाङ हो, वाइबै हो,
कुन तामाङ? वाइबना हो?
वाइबा हो।
ए वाइबना हो।
तपाईँ
मेरो सर पनि वाइबना हो।
वाइबै हो नि।
वाइबा हो? ए कहाँको तपाईँ?
युट्युब च्यानल छ।
हल्का फुल्का रमाइलोको लागि। तपाईँ चाहिँ कहाँको?
मिस पहिला सिन्धुली, अहिले सर्लाही।
ए
पहिला चाहिँ सिन्धुली।
सिन्धुलीको मान्छे किन सरलाई सर्टेको छ? धेरै साथीहरू सिन्धुलीको थियो।
होइन सिन्धुली यस्तो न, सिन्धुली अलि पाहाड क्षेत्र हो।
त्यही त प्रायः सरेकै देख्छु क्या सिन्धुली।
सिन्धुली सिन्धुली जिल्ला पुरै पाहाडै पर्छ नि त, पाहाडै पर्छ त्यही भएर।
पाहाड त पाहाडै पर्छ, थाहा छ मलाई। तर पहिला चाहिँ मेरो बुवा मम्मी नि सिन्धुली बसेको मान्छे होइन, बसाइ सरेर उहाँ चाहिँ गएको, फेरि पछि रिटर्न आएको रहेछन् होइन। अब जस्तो भनौँ न, मेरो जेठा दाइ जेठी दिदी हुने बेला चाहिँ उता सिन्धुली होइन, त्यसपछिको पछिको दिनमा चाहिँ ठ्याक्कै यता दोलखा आएर दोलखामा बस्नु भएको छ। तर सिन्धुली बसेको भए राम्रै हुन्थ्यो कि जस्तो लाग्यो दोलखा।
सिन्धुलीहरू पहिला?
होइन, फिक्स त पहिलाको पर्मानेन्ट घर त दोलखै हो, बसाइ सरेर उहाँ चाहिँ जानुभएको रहेछ क्या। मतलब बुवाको जागिर उता रहेछ होइन पहिला, त्यो भएर सिन्धुली जानुभयो।
ए किन
त्यो पानी सानी
हो?
पहिलाको बुढापाकाको काम त्यस्तो हुन्छ।
ऊ बेला जागिर खाने भनेपछि त अनि
म पनि जागिरी हो फेरि, थाहा छ तपाईँलाई को कस्तो जागिरी?
हो त। के को सर, कस्तो सर
सिमानाको हो नि त, सिमाना लाहुरे हो नि त, यहाँको लाहुरे हो नि त।
लाउरे भन्छ हामी, लाउरे, दौरी लाउरे हामी।
सम्झिनु होइन, के को सर, कुन विषय पढाउने सर हो
एउटा त्यो सरको कुरा नगर्ने यार, बिजेत हुन्छ यार।
सुनाउनु त के हो
झन्डै झरेको
झऱ्यो?
ठिक छ।
सुनाउनु न।
त्यस्तो कुरा नगर्नु होइन, त्यो कुरा गर्नु हुँदैन। अब यस्तो अब हाम्रो के हो भने पहिलादेखि नै अब गाउँहरूमा अब त्यस्तो हो भने बजारतिर सहरतिर पनि एउटा सर सर भन्ने कुरा भयो नि त, साथीभाइलाई पनि।
तपाईँ पनि सर, अरू पनि सर।
एकचोटि तीर्थयात्रा गएको के हामी होइन,
कहाँ?
उतै दोलखातिर भनौँ न। अनि गएको, गइसकेपछि अनि एउटा भान्जै भनौँ न, भान्जै पर्ने मान्छे थियो। लास्टमा गएर त अब त्यही त रक्सी सक्सी खाएपछि त मान्छे ट्रिपमा भएपछि त अब होइन के के भन्छ, अब हामी चाहिँ खाएको थिएन। अनि हामी सर सर भनेर बोल्दै थियौँ। पछि हामी सुत्यौँ, अब उनीहरू चाहिँ अलिक साइडमा पऱ्यो। अब त उहाँ त ट्रेन टाँगेर बस्नुपर्छ, घर पाउँदैन। अनि त्यहाँ के को सर, नेपाली पढाउने सर कि अङ्ग्रेजी पढाउने सर भनेर चाहिँ पुरा अँ त्यही हो, त्यस्तै भनेछ उसले।
कुन चाहिँ विषय पढाउनु सर?
अब हामी त के भन्नु पछि अब होइन सुन्दा त अब हामी सुन्यो, अब हाँस उठ्यो होइन। अब बिचरा भान्जाहरू के भन्नु जस्तो लाग्यो। अनि त्यतिकै बसेको, पछि अब धेरै फलाक्दै थियो अरे, अब हामी मिलाइहालेछौँ।
तर भनेपछि
सँगै तीर्थयात्रा गएको मान्छे केटाहरू केटाहरू छुटेर चारजना छुटेर कहाँ हो कहाँ, अनि हामी चार पाँचजना मात्रै हामी सँगै बसेको।
सर सर भन्दाखेरि त्यस्तो भन्नुभयो।
अनि भोलिपल्ट सँगै फर्क्यो। त्यही हो यस्तो।
ल
ल जानु तपाईँ,
डर भन्नु त।
जा,
जाने
जाउँ सर।
ल अब लाग्ने होइन।
जाने होला।
ल साथीहरू, अहिले चाहिँ है साइकल लगेर राख्नुपर्ने हुन्छ है। आजको लागि चाहिँ भिडियो यति नै गर्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो होला होइन, भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यति नै गर्न चाहन्छु। भोलि फेरि अर्को नयाँ भ्लगमा हामी भेट्नेछौँ भन्दै बाई अल।